The Project. आदरणीय श्रोता नमस्कार, स्वागत गर्न चाहन्छु कार्यक्रम द प्रोजेक्टको यो नौ श्रृङ्खलामा। स्टार्टअप विथ अन्नपूर्ण र प्रोजेक्ट ब्याङ्क नेपालको संयुक्त प्रस्तुति कार्यक्रम द प्रोजेक्टमा यहाँलाई हार्दिक स्वागत गर्दछु। स्टार्टअप विथ अन्नपूर्णका करिब 36 भन्दा बढी प्रतिस्पर्धी कम्पनीहरूलाई हरेक हप्ता हाम्रो स्टुडियोमा हामी निमन्त्रणा गर्ने गर्दछौँ र उहाँहरूसँग आधा घन्टासम्म अन्तरङ्ग कुराकानी गर्ने गर्दछौँ। यसै सन्दर्भमा आज हामी टेक इन्टिग्रेटर्सका फाउन्डर तथा सिइओ सौगात नेपालसँग अन्तरङ्ग कुराकानी गर्न गइरहेका छौँ। आदरणीय श्रोता, यतिखेर म स्वागत गर्न गइरहेको छु हाम्रो स्टुडियोमा कार्यक्रम द प्रोजेक्टको यो नौ श्रृङ्खलामा सौगात नेपाललाई। सौगात सर, यहाँलाई स्वागत छ।
हजुर, धन्यवाद, नमस्कार सर, एकदम आराम छु।
सन्चै हुनुहुन्छ? अब नामैमा यहाँको टेक इन्टिग्रेटर्स भन्नुभएको छ। सर्वप्रथम त यो कम्पनीको नाम र यसको कामबारे अलिकति प्रश्न गराइदिनु न आम श्रोतालाई।
ओके सर, यो कम्पनीको नाम टेक इन्टिग्रेटर्स सुरु भयो। नाममै टेक इन्टिग्रेटर्स भएकाले यसले हरेक प्रकारका टेकलाई इन्टिग्रेट गर्ने तपाईँको साथीको रूपमा हामी यसलाई पोर्ट्रे गर्न चाहन्छौँ समाजमा र टेक इन्टिग्रेटर्स सिनोनमस टु IT बनाउन चाहन्छौँ। मुख्यतः यसले व्यवसायका दैनिक जीवनमा मान्छेलाई विभिन्न व्यवसायलाई चाहिने सेवा सुविधाहरूलाई चाहिँ सहज र उपयोगी ढङ्गले प्रयोग गर्नको लागि र उहाँहरूको आवश्यकतालाई सहज बनाउनको लागि हाम्रो सिस्टम्सहरू डिजाइन, डेभलप र मेन्टेन गर्ने गर्दछौँ र त्यसकै अकर्डिङली उहाँहरूलाई चाहिँ हामी सही मार्गनिर्देश गर्नको लागि सहयोग गर्छौँ टेक इन्टिग्रेटर्सका विभिन्न प्रडक्ट तथा सर्भिसहरू मार्फत। सर,
अब यो टेक इन्टिग्रेटर्सको के छ, तपाईँले स्लोगन के बनाउनु भएको छ, यसको थिम के छ र समग्र रूपमा श्रोताले अथवा उपभोक्ताले टेक इन्टिग्रेटर्सलाई कसरी चिनुन् भन्ने चाहनुहुन्छ यहाँ?
हाम्रो टेक इन्टिग्रेटर्सको मुख्य थिम भनेको ब्रिजिङ इनोभेसन युनाइटिङ सोल्युसन्स हो सर, होइन? हामी चाहिँ इनोभेसनलाई चाहिँ एउटा पुलको innovations uniting solutions, exactly हजुर।
Bridging innovation uniting solutions, एकदमै मिठो।
हामी चाहिँ मल्टिपल सोल्युसन्सलाई चाहिँ युनाइट गरेर एउटा प्रडक्ट बनाउनेछौँ जसले चाहिँ व्यक्ति वा कुनै पनि सेवा प्रदायकलाई चाहिँ सहज होस् र आइटीको सेवा लिनको लागि उनीहरूलाई आर्थिक अभावले पनि वञ्चित हुन नपरोस्, लो कस्टमा एफोर्डेबल टेक सबैको लागि एक्सेसेबल होस् भन्नको लागि चाहिँ हाम्रो मुख्य प्रेसेन्स छ अहिले।
अब सौगात सर, यहाँ चाहिँ यो टेक इन्टिग्रेटर्सको चाहिँ आज सिटिओ अर्थात् चाहिँ चिफ टेक्निकल अफिसर पनि हुनुहुन्छ, प्लस फाउन्डर पनि हुनुहुन्छ र यहाँले जानकारी गराएअनुसार यही वर्ष 2081 सालमै यहाँको दर्ता भएको कम्पनी हो र सबैभन्दा कान्छो स्टार्टअपको रूपमा तपाईँ आउनु भएको छ र पनि तपाईँमा उत्साह, जुन जाँगर र जोस देखिरहेको छु, यसको पछाडिको राज के हो?
हो, यसको पछाडिको राज चाहिँ सर मतलब मेहनत चाहिँ गर्नुपर्छ भन्ने कुराले मलाई जहिले डिराइभ गर्छ र एउटा मेरो की फर्मुला छ जुन चाहिँ मान्छेको जीवन जन्मदेखि मृत्यु पर्यन्त हरेक दिन हामी सिक्दै अघि बढ्छौँ। Learning is a never ending battle भन्ने कुराले मलाई प्रेरणा दिन्छ र म एक्जिस्टिङ ऱ्याट नै बन्ने हो कि मतलब सेम 10-4 को काममा मात्रै अघि बढ्ने हो कि त्योभन्दा बढी पनि मैले फैलाउन सक्ने आकाश छन्, मेरो पखेटाले भ्याउन सक्ने परिधिहरू छन् भन्ने कुराले चाहिँ मलाई डिराइभ गर्छ। त्यसै कारणले म रेगुलर जबलाई छोडेर चाहिँ केही गर्नुपर्छ र म I am here for limited time, so I need to do something on that limited time भन्ने कुरालाई चाहिँ मुख्य धारणा बनाउँदै सर्टेन टाइमको लागि आएको छु, त्यो टाइममा केही गर्नुपर्छ भन्ने कुराले चाहिँ मलाई प्रेरणा दिन्छ र त्यसैको लागि त्यही कुरालाई अघि बढाउँदै चाहिँ म लागि परिरहेको हुन्छ। मेरो सेक्रेट एनर्जी नै त्यही हो।
अब सौगात सर, यहाँले जुन आफ्नो इनर्जीको बारेमा पेस गर्दै जाँदा, इनर्जी पेस गर्दै जाँदा वर्षमा लगभग 1.5 लाखदेखि 2 लाख विद्यार्थीहरू चाहिँ नेपालमा IT इन्डस्ट्रीमा चाहिँ भनौँ न पास आउट हुन्छन्, विभिन्न कलेजहरूमा पढिरहेका छन्। अब सँगसँगै यहाँले जुन एउटा तथ्याङ्क रूपमा अध्ययन गरेर मैले चाहिँ प्राप्त गरे अनुसार 45,000देखि 50,000 IT कम्पनीहरू नेपालमा प्रत्यक्ष अप्रत्यक्ष रूपमा आबद्ध भएर चाहिँ काम गरिरहेका छन्। अब यो 50,000 IT कम्पनीहरूको चाहिँ एउटा भनौँ न एउटा भिडमा भनौँ न एक किसिमले तपाईँ टेक इन्टिग्रेटर्स अलिकति नयाँपनको रूपमा अथवा चाहिँ युनिक रूपमा चाहिँ प्रस्तुत हुन खोजिरहनु भएको छ। यी सबै IT company भन्दा तपाईँ के अर्थमा फरक हो र तपाईँले आफ्नो इनोभेसन पार्टहरू आम श्रोतालाई कसरी प्रष्ट बनाउनुहुन्छ?
सर, मुख्य कुरा भन्नुपर्दा IT भन्ने बित्तिकै अलिकति ओभर हाइप गरिने चलन पनि छ नेपाली समाजमा, होइन? म चाहिँ के चाहन्छु र मैले के देख्दै आएँ पछिल्लो वर्क प्लेसहरूमा आफूले काम गर्दाको दौरान पनि सर्भिस प्रोभाइड गर्ने व्यवसायहरू कम्पनीहरू त हुनुहुन्छ, IT कम्पनीहरू अरू, तर उहाँहरूको आफ्टर सेल्स पछिको सपोर्टमा नै मुख्य समस्या छ सर, होइन? तपाईँ आइएसपीको कुरा गर्नुहुन्छ भने इन्टरनेट तपाईँहरू लिगेपछि कति गर्नुपर्ने हुन्छ, त्यस्तै गरी अरू कुनै प्रोभाइडरले सपोर्ट वा सिस्टम तपाईँहरू एकचोटि बिलिङ भएपछि इभन प्रोभाइडरहरूले तपाईँको सपोर्टमा फोन नउठिदिने। अब तपाईँको रेस्टुरेन्टको वा हस्पिटलको सिस्टम छ, राति 12 बजे चलाउनुपर्छ, 10 बजे चलाउनुपर्छ, त्यति बेला तपाईँको सपोर्टको लागि मान्छे नै हुँदैन, सिस्टममा इस्यु आइदिन्छ, आइटीको कुरा हो, होइन? सो मेजर नेपाली मार्केटमा समस्या आफ्टर सेल्स पछि सपोर्टको समस्या छ र अर्को कुरा भनेको मल्टिपल भेन्डर डिपेन्डेन्सी छ। एउटा समस्या पऱ्यो अर्को भेन्डरबाट जाने, एसएमएस लिनु पऱ्यो अर्कोसँग, डिजिटल मार्केटिङ अर्कोसँग, सिआरएम चाहियो अर्कोसँग, इआरपी चाहियो अर्कोसँग, सो मल्टिपल भेन्डर डिपेन्डेन्सी पनि भयो। सो त्यसले गर्दा बिजनेसहरूलाई रिसोर्सेस लागत पनि बढ्ने भयो र टाइम पनि हुने भयो। र यी चाहिँ पेन पोइन्ट्स हुन् मुख्य। र युनिफाइड सोल्युसन्स दिनको लागि कोही कम्पनीहरू दत्तचित्त छैनन् त्यसरी। र उहाँहरूको मुख्य समस्या मैले मार्केटमा स्टडी गर्दा पनि सपोर्टमा मेजर इस्यु छ। र म चाहिँ के चाहन्छु, हाम्रो कम्पनी एज अ टेक इन्टिग्रेटर्स, हाम्रो टेक इन्टिग्रेटर्सका टेक इन्टिग्रेट गर्ने साथीहरूको चाहना भनेको चाहिँ, टेक साथीहरूको चाहना भनेको चाहिँ 24 घन्टा सातै दिन टप नोच सर्भिस दिने, आफ्टर सेल्सपछि पनि उहाँहरूलाई चाहिँ कुनै पनि समस्या पर्दा अनसाइट होस् वा रिमोट होस्, उहाँहरूको सेवा, उहाँहरूको समस्या समाधान चाहिँ पहिलो उद्देश्य भन्ने चाहिँ हामीले मुख्य मोटो बनाएको छौँ सर।
अब सौगात सर, यहाँले भन्दै गर्दा एउटा जुन आरोप लाउनु भयो यहाँले, करिब करिब अब क वर्गका IT company भनौँ न, 300 प्लस IT company जहाँ चाहिँ 100 भन्दा बढी स्टाफहरू छन्, ती कम्पनीहरूले त तपाईँले भने जस्तो पूर्ण समाधान पनि दिइरहेका होलान्। तपाईँ के आधारमा भन्दै हुनुहुन्छ कि एउटा कम्पनीले सबै सर्भिस दिन सकिरहेको छैन नेपालमा भन्ने? तपाईँले केही रिसर्च गर्नुभएको छ?
अभियसली सर, मेरोसँग केही रिसर्च पनि छन् र सँगसँगै उहाँहरूको लिमिटेड रिसोर्सेस प्लस सपोर्टलाई मैले भने आफ्टर सेल्सपछि यो मेरो दावा पनि हो, यो मेरो आरोप मात्रै होइन, दावा पनि हो। के हो भने आफ्टर सेल्सपछि कतिपय कम्पनीहरूले सपोर्टमा ध्यान दिँदै दिनुहुन्न र हामी मतलब वैशाखदेखि सुरु भएको कम्पनी हामी दसैँको टिकाको दिन पनि सपोर्ट दिइरहेको थियौँ।
ठुला भनिएका स्थापित कम्पनीहरूको पनि अवस्था यस्तै छ?
लगभग लगभग त्यस्तै त्यस्तै नै छ सर।
त्यसका लागि के इभिडेन्स तपाईँले पेस गर्न सक्नुहुन्छ?
अब अनएयरमा हामीले इभिडेन्सको कुरा चाहिँ अलिकति गर्न सक्दैनौँ होला सर, होइन, तर मतलब मैले आफैले पनि कति अर्गनाइजेसनमा काम गरेको छु।
हजुर, तपाईँले रिसर्चमा त्यो पत्ता लगाउनु भएको छ।
हजुर एकदम म आफैले पनि फिल गरेको कुराहरू हो सर।
भनेपछि तपाईँले ग्याप एनालाइसिस नि त्यहीँनिर गर्नुभयो जहाँ चाहिँ पूर्ण समाधान दिने IT company अलिकति कमै पाउनुभयो बजारमा।
एकदमै एकदमै पूर्ण समाधान मतलब मल्टिपल सर्भिस एकै ठाउँबाट दिने त एकदमै कम हुनुहुन्छ, भए पनि उहाँहरूको सपोर्ट चाहिँ एकदमै नाजुकै अवस्थामा छ।
अब यसरी भन्दै जाँदा जस्तो टेक इन्टिग्रेटर्सले चाहिँ अब पूर्ण समाधान दिनको लागि के के प्रोडक्ट अथवा के के सर्भिसहरू चाहिँ उत्पादन गर्नुभएको छ अथवा गर्दै हुनुहुन्छ, त्यसको प्याकेज चाहिँ के हो? आम श्रोतालाई कसरी प्रश्न बनाउनुहुन्छ?
ओके, सो टेक इन्टिग्रेटर्सले चाहिँ मेजर प्रडक्ट र सर्भिसमा काम गर्छ। यो चाहिँ टिआईको अपोजिट IT हुन्छ। सो आइटीको सबै काम टेक इन्टिग्रेटर्सले गर्छ भन्ने मुख्य हेतु हो। हामी अब कसैको ब्रान्डको नाम जोडिएला, तर एक शब्दमा भन्नुपर्दा टेकको भाटभटेनी बन्नु हाम्रो मुख्य उद्देश्य हो, होइन।
अच्छा, हजुर
अब त्यसर्थमा हामी प्रडक्टको बेसमा हामीसँग विभिन्न प्रोप्राइटरी प्रडक्ट छन्, जस्तो टिआइसिआरएम भन्ने छ, कस्टमर रिलेसनसिप म्यानेजमेन्ट सिस्टम, जुन कुनै पनि मध्यम वा ठुला व्यवसायले वा साना व्यवसायले पनि प्रयोग गर्न सक्नुहुन्छ आफ्नो लिड्सदेखि कन्भर्जन म्यानेजमेन्ट गर्नको लागि। त्यसै गरी टिआई पोस्टली भन्ने छ, जुन POS and inventory management system हो, सामान्य व्यापार व्यवसायका प्रयोगकर्ताहरूले गर्न सक्नुभयो, किराना पसलेहरू पनि यसबाट लाभान्वित हुन सक्नुभयो। त्यसै गरी हामीसँग स्कुल म्यानेजमेन्ट सिस्टम सफ्टवेयर छ, टिआई स्कुल, जुनको हामीले राम्रो रेस्पोन्स पाइरहेछौँ। हामीले बिच टाइममा लन्च गर्दा पनि सर होइन, हामी इयरली 5000मा प्रडक्ट दिइरहेछौँ। यो एक वर्ष 12 महिनामा स्कुलको लागि चाहिँ अझ पैसाले केही नरोकोस् होइन, पैसा चाहिँ मतलब आइटीको लागि काम लिनको लागि चाहिँ मुख्य बाधक नबनोस् भन्ने हिसाबले TI school, TI CRM, TI Posli, TI hospital लगायत टिआई रेस्ट्रो लगायत विभिन्न निचमा हाम्रा प्रडक्टहरू छन्। र सर्भिसको क्याटेगोरीमा तपाईँलाई व्यवसायलाई चाहिने क्लाउड सिस्टम वा सर्भिसेस, नेटवर्कको सर्भिसेस या इन्टरनेट अफ थिङ्स आइओटीको सर्भिसेस, होम अटोमेसन्सको सर्भिसेस, इभन तपाईँलाई चाहिने हार्डवेयरको ग्याजेट्सहरू पनि हामी टिआई सप मार्फत प्रडक्ट उपलब्ध गराउँछौँ।
हजुर।
यिनी चाहिँ हाम्रो मुख्य प्रडक्ट तथा सेवाहरू भए सर।
अब यद्यपि यहाँलाई सोच आयो, 2-2.5 वर्षदेखि यहाँ चाहिँ डेभलपमेन्टमै हुनुहुन्थ्यो र यहाँले कम्पनी स्थापना गर्दा आफ्नो एउटा चाहिँ भनौँ न लगानीका इन्भाइरोमेन्टहरू कसरी सेटअप गर्नुभयो र अहिलेसम्मको अफिसियल अवस्था के छ, कतिजना व्यक्तिहरूलाई यहाँले चाहिँ भनौँ न एउटा रोजगारको श्रृङ्खलामा जोड्नु भएको छ र हालसम्मको अवस्थामा कम्पनीको पोजिसन के छ?
यसलाई अनेस्टै भन्नुपर्दा सर, कम्पनी सुरुवात गर्दाखेरि लगभग 5 लाख रुपियाँ जति मसँग गोजीमा थियो।
हजुर हजुर हजुर
त्यसको सुरुवातमा कम्पनी सुरु गरिएको, जुन भनेको थोरै घर परिवारसँग उठाएको पैसा पनि थियो, थोरै केही वर्षदेखि काठमाडौँमा कोठा भाडा तिरेर जम्मा गरेर राखेको केही तलब पनि थियो होला होइन, अलिअलि। सो त्यसकै बेसिसमा थोरै पुँजी जम्मा पारियो र त्यसकै आधारमा सुरु गरियो काम। र मार्केटले पत्याउन अलिकति गाह्रो पनि भइरहेको थियो, तर केही मान्छेहरूले पत्याइदिनु भयो, विश्वास गरिदिनु भयो। सँगसँगै बुटस्ट्र्याप मोडलमा चलियो र 8 महिनाको दौरानमा लगभग 8-10 लाख बराबरको कारोबार गर्न पनि हामी सफल भइसकेको छौँ।
हजुर हजुर
भले यो वर्षको अब हाम्रो साधारण सभाको रिपोर्ट्सहरू पेस हुन बाँकी नै छन्। यी कुराहरू हाम्रो मुख्य भए र सँगसँगै यसबाट यो कम्पनी पछिल्लो 8 महिनामा प्रत्यक्ष अप्रत्यक्ष रूपमा हामीले 19 जना मान्छे मसहित नै जोड्न सफल भएको छौँ। सेवा दिने हामीसँग टेक इन्टिग्रेटर्सका टेक इन्टिग्रेट गर्ने साथीहरू। सो त्यो साथीहरूलाई चाहिँ हामी कति बेला एज अ कन्सल्टेन्ट प्रोजेक्ट बेसिसमा देशभन्दा बाहिरबाट पनि हायर गरेर हुन्छौँ र देशैभित्रको हामीसँग लगभग रेगुलरै काम गर्ने साथीहरू 17 जना हुनुहुन्छ अहिले होइन।
हजुर हजुर।
सो 17 जनाको टिम लिएर अघि बढिरहेको छु। र चाहना पनि के छ भने अझ हामी त्यति 17 जना छौँ, मलाई चाहिँ के चाहना छ भने देशैभरि 77वटा जिल्लामा एटलिस्ट एकजना मेरो रिप्रेजेन्टेटिभ हुनुभयो भने, र म यही कार्यक्रम मार्फत उहाँहरूलाई आह्वान पनि गर्न चाहन्छु, तपाईँ मतलब आफ्नो क्षेत्रमा भएको आइटीमा ट्रान्सफर्मेसन गर्न चाहनुहुन्छ वा त्यसमा त्यहाँ आफ्नो क्षेत्रमा विभिन्न सूचना प्रविधिका क्षेत्रमा विद्यालयलाई, अस्पताललाई, त्यसपछि किराना पसल वा लगायत रेस्टुरेन्ट व्यवसायहरूलाई डिजिटलाइज गर्न चाहनुहुन्छ र त्यहाँ तपाईँ र हामीलाई त्यहाँको ठाउँ र हामीलाई जोड्ने एउटा सेतुको रूपमा पनि प्रयोग गर्न सक्नुहुन्छ, जसले तपाईँलाई रोजगारीको अवसर प्रदान गर्न सक्छ र हामीलाई पनि अझ धेरै नेपालीहरूलाई को लाइफ्सलाई टच गर्ने महसुस प्राप्त गर्न सक्छौँ हामी, होइन? सो त्यसको लागि त्यो कुरा नै आह्वान गर्न चाहेँ, थोरै मैले जोड्न चाहेँ।
अब सौगात सरले यहाँ भन्दै गर्दा जस्तै 19 जना व्यक्तिहरूलाई चाहिँ तपाईँले रोजगारी सिर्जना गर्दै जाँदा कस्ता कस्ता किसिमका एक्सपर्टहरू भनौँ IT विज्ञहरू तपाईँसँग छन् र कस्ता कस्ता उत्पादनहरूमा तपाईँहरू फोकस गरिरहनु भएको छ र अहिले तपाईँले प्रयोग गर्दै गरेको प्रविधि के हो, कुन कुन प्रोग्रामिङ प्लेटफर्ममा काम गरिरहनु भएको छ, सुरक्षाको अवस्था के के छ र भोलि आम रूपमा चाहिँ भनौँ न युजरलाई तपाईँले सुरक्षित गराउनको लागि अथवा ढुक्क गराउनको लागि कस्तो कस्तो टेक्नोलोजी र सपोर्ट सिस्टमहरू बनाइरहनु भएको छ, त्यो पनि अलिकति प्रश्न बनाइदिनु न आम श्रोतालाई।
ओके सर, सो मैले टिमलाईको फर्मेसनको कुरालाई नै सुरुमा जोड्न चाहेँ। यो कुरामा चाहिँ म टिम बिल्डिङमा चाहिँ एउटा सानो कुराबाट म इन्सपायर्ड थिएँ, थोरै जोड्न चाहेँ।
हजुर।
हाम्रो इन्डियामा डक्टर भेलुमनी भन्ने हुनुहुन्छ, उहाँको थाइरा केयर मतलब धेरै ठुलो कम्पनी, उहाँले रिसेन्टली एक्जिट लिनुभयो र उहाँले सबै फ्रेसर्सहरू हायर गरेर बनाउनु भएको कम्पनी थियो। सो अघि नै तपाईँले जोड्नु भएको थियो सुरुमा, मतलब नेपालमा लाख 1.5 लाख IT ग्रेजुएट्सहरू निस्किन्छन्। त्यसै गरी मलाई पनि केही चाहना थियो कि जोड्न चाहेँ, केही समय पढाउँथेँ पनि। सो पढाउँदाखेरि मैले रियलाइज गरेँ मार्केटको ग्याप र त्यो कुरालाई पनि मैले कम्पनी सुरु गर्दा विचार गरेँ र टिमहरूलाई चाहिँ बढाउनको लागि चाहिँ मैले के सोचेँ भने इन्टर्नलाई अलि प्राथमिकता दिनुपर्छ।
हजुर।
उनीहरूले मार्केटमा त्यो ग्याप छ र लुप जस्तो छ क्या सर, जागिर पाउन एक्सपिरियन्स चाहियो, एक्सपिरियन्स हुनलाई जागिर चाहियो फेरि। सो यो मार्केटमा लुप छ, यो लुपलाई चाहिँ मैले आफ्नै पर्सनल लिङ्कडिन थ्रु पनि बुस्ट गरेर कति साथीहरू सुरु सुरुमा इन्टर्नलाई जोड्न कोसिस गरेँ।
हजुर।
सो अनि एउटा लेभलमा पुगेपछि के मलाई फिल भयो भने इन्टर्न थ्रु मात्रै त काम भएन। सो मलाई अलिकति गाह्रो परेर मैले प्रोजेक्ट बेसिसमा कन्सल्टेन्टहरू हायर गर्न थालेँ सर, किनभने मलाई एचआर कस्ट पनि लो गर्नु छ होइन। सो फुल टाइम पनि त हायर गर्न सक्दिनँ, it's a simple technique. So मैले केही प्रोजेक्ट बेसिसमा कन्सल्टेन्टहरू राखेँ र अहिले चाहिँ मैले लगभग 2 जना चाहिँ मसँग सिनियर लेभलको डेभलपर्स हुनुहुन्छ र क्युएको इन्टर्न्स हुनुहुन्छ, त्यसै गरी डेभअप्सको साथीहरू हुनुहुन्छ र मेजर टेकको सबै ओभरअल म हेर्छु पनि र बिजनेसको टिम सेल्स एन्ड मार्केटिङ गरेर 6 जनाको सेपरेट बिजनेस टिम नै छ।
हजुर।
सो यसरी हामी 19 जना जोडिएका छौँ र 19 जना मध्येमा 17 जना हामी नेपाली नै छौँ। 2 जना चाहिँ मैले प्रोजेक्ट बेसिसमा वा कन्सल्टेन्टको रूपमा एकजना पाकिस्तानदेखि एकजना कम्बोडियादेखि हायर गरेर काम गरिरहेको छु सर।
अब सौगात सर, यहाँले पक्कै पनि बजारमा डिजिटल मार्केटिङमा केही व्यक्तिहरूले चाहिँ अलिकति बजारलाई अतिरञ्जित गर्ने किसिमका मार्केटिङहरू पनि गरिरहेका छन्। यहाँ आइटीमा लुटपाट छ भन्ने किसिमका कुराहरू आएछन्, टाइममा प्रडक्ट डेलिभर हुँदैन भन्ने किसिमका कुराहरू पनि छन् र यो किसिमको कम्प्लेनहरू बजारमा सुन्न पनि पाइरहेको स्थिति छ ठाउँ ठाउँमा। र यो अवस्थामा चाहिँ तपाईँको टेक इन्टिग्रेटर्सको तर्फबाट तपाईँले लिएका प्रोजेक्टहरू टाइमली डेलिभर कतिको गर्नुभएको छ र त्यसको चाहिँ ग्राहकलाई कतिको एसुरेन्स गर्नुभएको छ र यो जुन भन्दै गएको लुटपाट भन्ने छ यसलाई तपाईँले कसरी मूल्याङ्कन गर्नुहुन्छ र कसरी सम्बोधन गर्नुहुन्छ कम्पनीको थ्रु?
ओके, सो हाम्रो चाहिँ कुनै पनि व्यवसाय वा कोही व्यक्तिलाई नै हामी सेवा वा प्रडक्ट दिँदैछौँ भने हामी चाहिँ पहिला निड एसेसमेन्ट गर्छौँ फर्स्ट पेजमा। मतलब हामी प्रडक्ट बेचाउने उदारले बिकाउने उद्देश्यले जाँदैनौँ, हामी उहाँको समस्या सुन्ने हिसाबले जान्छौँ। उहाँको समस्या के हो, उहाँ के गर्न चाहँदै हुनुहुन्छ र के गर्दा ठिक हुन्छ। हामी एज अ कन्सल्टेन्ट जसरी पहिला उहाँको समस्या सुन्छौँ, समस्या सुनेपछि हामी अप्रोच गर्छौँ उहाँलाई, यो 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 हुनसक्छ, possible ways, this ways, this ways, that ways भनेर हामी दुई तिनवटा आइडियाज दिन सक्छौँ वा अनि त्यसको बेसिसमा उहाँले प्लान गर्नुहुन्छ यसो गरौँ भनेर।
हजुर।
अनि उहाँको डेडलाइन छ, उहाँको टाइम फ्रेम छ भने उहाँले यो समयभित्र हुनु पऱ्यो भन्नुहुन्छ र त्यो टाइम फ्रेममा हामी पनि एनालाइसिस गरेर सकिन्छ भने त्योभन्दा कम टाइममा हामी प्रपोज गर्छौँ र सोल्युसनलाई प्रेजेन्ट गर्छौँ। र आफ्टर उहाँलाई दिइसकेपछि पनि एउटा हाम्रो सर्टेन फिडब्याक कलेक्सन गर्ने लुप हुन्छ।
हजुर।
हामी 10 दिनमा, 15 दिनमा, 20 दिनमा कल, इमेल थ्रु उहाँहरूसँग फिडब्याक कलेक्ट गरि नै रहेको हुन्छौँ। उहाँहरूलाई सपोर्टमा इस्यु नै नआए पनि हामी आफै सोधिरहेको हुन्छौँ, इमेल गरेर, कल गरेर, के छ सर समस्या के छ, मतलब त्यसरी चाहिँ हामी इन्गेजमेन्ट क्रिएट गर्छौँ र हाम्रो प्राइसिङ लगभग सबै हिसाबले ट्रान्सपेरेन्ट पनि छ।
हजुर।
त्यस हिसाबले मार्केटको लुटलाई चाहिँ हामी मिनिमाइज गर्न चाहन्छौँ। अनेस्टली भन्नुपर्दा मल्टिपल भेन्डर्स आउने बित्तिकै प्राइसिङमा कुनै एउटा बेसलाइन प्राइसिङ भएन क्या सर, होइन?
हो।
जसलाई जतिमा मन लाग्यो त्यतिमा बनाउने। अब वेबसाइट मात्रै बनाउँदा 5,000मा पनि बनाइदिन्छ, 5 लाखमा पनि बनाइदिन्छ, हो नि, होइन? तर के हो रिक्वायरमेन्ट, के हो बेसलाइन, एउटा यो लेभलको मार्केटलाई यति कुरा चाहियो भन्ने त हुनु पऱ्यो नि त।
तपाईँको कम्पनीको प्याकेज चाहिँ के छ कुनै पनि सर्भिस अथवा प्रडक्ट दिनको लागि?
ओके, सो हाम्रो चाहिँ बेसिक एसेसमेन्ट, तपाईँ एउटा व्यवसायलाई चाहिने वेबसाइटदेखि डिजिटल मार्केटिङको सिम्पल प्याकेज लिनुहुन्छ भने हामी एउटा 40,000मा तपाईँलाई 1,000 बल्क एसएमएस, त्यसपछि 1,000 इमेल मार्केटिङ र एउटा राम्रो वेबसाइट्स तपाईँलाई दिन्छौँ। त्यो भनेको एक वर्षसम्म हामी फ्री सपोर्ट पनि दिन्छौँ।
हजुर।
नेक्स्ट इयरदेखि होस्टिङको बेसिक सुरुवाला प्याकेज यो भयो। र प्रोडक्टको बेसिसमा चाहिँ हामीसँग मल्टिपल प्याकेजेसहरू छ। जस्तो अब पस लिने लिनुहुन्छ भने पसको लागि मल्टिपल प्याकेज छ, रेस्टुरेन्टको सिस्टम लिनुहुन्छ भने तपाईँलाई त्यसको प्याकेज छ। प्याकेज अनुसार लो कस्ट, मैले अगेन लो कस्ट भने मैले शब्दमा मात्रै लो कस्ट भनिरहेको छैन, honestly we are low cost र बेस्ट सर्भिस प्रोभाइडर भन्ने कुरामा चाहिँ मेरो दावा छ।
यहाँले साह्रै सुन्दर कुरा गर्दै जाँदा यहाँ जुन अहिले इम्प्लिमेन्टेसनको पाटोमा हामी यहाँसँग अलिकति अन्तरङ्ग कुरा गर्न चाह्यौँ, समग्र आइडियाहरू अथवा प्रोजेक्टहरूलाई यहाँले चाहिँ भनौँ न डेभलप गर्ने क्रममा अथवा त्यसलाई परीक्षण गर्ने क्रममा अथवा डिप्लोइमेन्ट गर्ने क्रममा विभिन्न किसिमका च्यालेन्जेसहरू आयो होला, हडल्सहरू आयो होला, ती किसिमका चुनौतीहरूलाई चाहिँ यहाँले चाहिँ कसरी समाधान गरेर यो प्रोडक्टलाई चाहिँ फ्ललेस बनाउनु भएको छ र बजारमा जान योग्य बनाउनु भएको छ, आफ्नो अलिकति एक्सपिरियन्स सेयर गरिदिनु न सम्पूर्ण श्रोतालाई।
ओके, सो हाम्रो कुनै पनि प्रडक्ट डिप्लोय हुनुभन्दा अगाडि चाहिँ एउटा हामी प्रोसेस म्यानेजमेन्ट थ्रु जान्छौँ सर, प्रोसेस म्यानेजमेन्ट थ्रु गुज्रिन्छौँ र प्रोसेस म्यानेजमेन्टमा चाहिँ डिफ्रेन्ट लेभल अफ टेस्टहरू हामी गर्छौँ प्रडक्टकै पनि, एज अ कस्टमर बनेर, त्यसपछि त्यसलाई मल्टिपल इन्भाइरोमेन्टमा डिप्लोय गरेर, त्यसलाई विभिन्न लाखौँ मतलब रिक्वेस्टहरूको लोड पठाएर त्यसले कति लोड ब्यालेन्स गर्न सक्छ, लोडको क्यापासिटी प्लानिङ गरेर, अनि इभन टप 10 भल्नरेबिलिटिजहरू, सेक्युरिटी भल्नरेबिलिटिजहरू जस्तो cross site scripting, SQL injection, webshell uploading लगायतका विभिन्न भल्नरेबिलिटिजहरू जुन टप 10 छन् ती भल्नरेबिलिटिजहरूलाई चाहिँ हामीले एक लेभलको रिभर्स टेस्टिङ गरेर र एउटा सर्टेन टाइमको क्युए क्वालिटी असुरेन्सको टाइम फ्रेम पनि लगाएर र सर्टेन टाइम बेटामा पनि रन गरेर अनि मात्रै हामी डिप्लोइमेन्ट फेजमा जान्छौँ। र सँगसँगै हाम्रो हरेक सिस्टमको एउटा डिसी एउटा डिआर मतलब डेटा सेन्टर जहाँबाट चलिरहेछ र अर्को त्यो इनकेस केही भयो भने डिजास्टर रिकभरी भनेर कोलोकेसन अर्को सर्भिसबाट पनि हाम्रो सिस्टम लन्च हुन्छ। सो हामी बढी भए पनि महिनामा 4 मिनट डाउन हुन्छ होला कुनै सिस्टम भयो भने, तर अहिलेसम्म हामी त्यसरी डाउन पनि भएको छैनौँ हाम्रो सिस्टमहरू। सो हामी सेक्युरिटीको हिसाबले 24/7 मोनिटरिङ पनि गर्छौँ। थ्रेट मोनिटरिङ गर्न हाम्रो आफ्नै मोनिटरिङ टुल छ। म आफै पनि प्रिभियस ब्याकग्राउन्ड त्यो भएकाले सेक्युरिटी र सिस्टमको पार्टमा लगभग हामी स्ट्रेन्थिङ नै छौँ। रेगुलर प्याच अपडेट्स पनि गर्छौँ र अघि भनेकै कुरा प्रोसेस म्यानेजमेन्ट हामीले एउटा हामीले ठ्याक्क स्ट्यान्डर्ड अपरेटिङ प्रोसिड्युरै बनाएको छौँ सर प्रोडक्ट लन्चको। इभन प्रोडक्ट लन्च मात्रै नभएर कस्टमरलाई हामीले सेगमेन्टेसन गर्ने लगभग हरेक प्रोसेसको हाम्रो स्ट्यान्डर्ड अपरेटिङ प्रोसिड्युर छ। So no if no but, will just follow that SOP and SOP do the rest. मतलब एसओपीले नै हामीलाई रिजल्ट्सको बाटोसम्म पुऱ्याउँछ। यदि एसओपीले काम गरिरहेको छैन भने हामी मिटिङ बस्छौँ, नयाँ स्ट्राटेजी बनाउँछौँ, will build new SOP, work on that SOPs। त्यही एसओपीको वेमा हामी काम गर्छौँ।
अब यति राम्रो तरिकाले तपाईँले तयारी गरेर प्रोडक्ट बजारमा त ल्याइरहनु भएको छ। अब यो प्रोडक्टको उत्पादन मात्रै गरेर भएन, यसलाई बजारमा बजारीकरण गर्नु पर्यो, बिक्री वितरण गर्नु पर्यो, इन्स्टलेसन गर्नु पर्यो, डेमो सो गर्नु पर्यो भने तपाईँसँग अहिलेको एक्जिस्टिङ म्यान पावरले त अलिकति ल्याकिङ नै होला।
हजुर,
अब समग्र अहिले हाम्रा श्रोताहरू जो 77 जिल्लाबाट हामीलाई लाखौँ श्रोताले यतिखेर सुनिरहनु भएको छ, जो व्यक्तिहरू चाहिँ टेक ब्याकग्राउन्डमा केही काम गरौँ भन्ने कन्ट्रिब्युसन गर्ने सोचका साथ अगाडि बढिरहनु भएको छ, तर इन्भाइरोमेन्ट नपाएर एउटा नेटवर्क नपाएर चाहिँ अल्मलिरहनु भएको छ भने ती व्यक्तिहरू अथवा ती टेक अन्टरप्रेनर हुन चाहने व्यक्तिहरूलाई चाहिँ तपाईँ कसरी कनेक्ट गर्न सक्नुहुन्छ आफ्नो सिस्टममा र उहाँहरूलाई कसरी अपर्च्युनिटी क्रिएट गर्न चाहनुहुन्छ?
ओके, सो एकदमै सर, मतलब तपाईँले एउटा मलाई राम्रो अवसर पनि दिनुभयो।
हजुर
म सम्पूर्ण यो अहिले हामीलाई सुनेर बस्नुभएका श्रोता दर्शकवृन्दहरूलाई म एउटा आह्वान पनि गर्न चाहन्छु। मतलब केही हामीले गर्नुपर्नेछ, किनभने सयौँ युवाहरू विदेशी आएका छन् होइन, लाखौँ युवाहरू। सो हामीले केही गर्न सक्छौँ र त्यसको लागि मुख्य बिन्दु वा मुख्य एउटा निर्माण गर्ने तपाईँको बेसलाइन निर्माण गर्ने जग हाल्ने काम टेक इन्टिग्रेटर्सले गरेको छ। अब यसमा थोरै थोरै इट्टा थप्नको लागि तपाईँहरू हरेक जिल्लाबाट हामीसँग तयार हुनुहोस्। तपाईँको जिल्लाको IT ट्रान्सफर्मेसनमा निड्स होला वा त्यहाँ विद्यालयलाई वा हस्पिटललाई वा कुनै पनि व्यवसायलाई डिजिटलाइज गर्नको लागि हार्डवेयर चाहिएला, सफ्टवेयर चाहिएला, कस्तो पनि प्रोडक्ट चाहिएला। सो तपाईँहरू त्यहाँको मार्केट, लोकल मार्केटको निड एसेसमेन्ट गर्नुहोस् र त्यो जानकारी हामीलाई पुऱ्याइदिनुहोस् र हाम्रो एज अ रिप्रेजेन्टेटिभ तपाईँ त्यहाँ बस्नुहोस् र एउटा सेतु पुलको रूपमा चाहिँ तपाईँ हामीलाई एन्ड युजरसँग कनेक्ट गरिदिनुहोस्।
हजुर हजुर।
त्यो भयो भने तपाईँले त्यसलाई as a further business, as a tech इन्टिग्रेटर्सको फ्रेन्चाइजीको रूपमा पनि अघि बढ्नुहोस्। इभन त्यस्तो केसमा हामी आफ्नो इन्भेस्टर थ्रु वा हामी आफै गर्न सक्यौँ भने थोरै लगानी हामी आफै नै गरेर पनि तपाईँको मोटिभेसन्समा चाहिँ अघि बढ्नको लागि हामी सहयोग गर्नेछौँ र टेक इन्टिग्रेटर्सलाई अघि बढ्न इट्टा थप्न चाहिँ तपाईँहरूले पनि सहयोग गर्नुपर्ने हुन्छ।
अब तपाईँले निर्माण गरेका करिब आधा दर्जनभन्दा बढी राम्रा प्रोडक्टहरूबाट चाहिँ ती समग्र युवा युवतीहरूले कसरी एउटा अपर्च्युनिटी क्रिएट गर्न सक्छन् र लाभ लिन सक्छन्, के छ त्यसको प्लेटफर्म अथवा पोलिसी के छ अथवा मार्केटिङ स्ट्राटेजी के छ तपाईँको?
यस्तो सर, अब हाम्रो चाहिँ एउटा रिफरल पोलिसी छ अहिले सर होइन, रिफर गरेर पनि उहाँहरूले त्यो सर्भिस अरूलाई दिन सक्नुहुन्छ। सँगसँगै हाम्रो अफिलिएट मार्केटिङको पनि स्ट्राटेजी छ, उहाँहरू हाम्रो अफिलिएट बन्न सक्नुहुन्छ र सर्टेन पर्सेन्ट कमिसन हामीले प्रडक्टमा सेट गरेको हुन्छ, त्यो पनि बन्न सक्नुहुन्छ र उहाँहरू हाम्रो डिरेक्ट पार्टनर पनि बन्न सक्नुहुन्छ। अब पार्टनर बन्दा चाहिँ उहाँहरूले पाउने कमिसन्सको बेसिसमा थोरै चेन्जेस होला, तर उहाँहरूले एक्सक्लुसिभ पाउने कुराहरू हुन्छ। उहाँहरूलाई लाइक सर्टेन टाइम हामी मतलब भिजिटमा लाने पनि गर्छौँ होइन, केही एक्सक्लुसिभ डिस्काउन्ट वा विभिन्न अरू थर्ड पार्टी प्रोभाइडरबाट कुपन्सहरू त्यो पनि प्रोभाइड गर्छौँ उहाँहरूलाई। र फर्दर प्लान भनेको उहाँहरू हामीसँग जोडिनु भयो भने जति पनि बाहिरका मान्छेहरू नेटवर्क हामी एउटा सोलिड डिस्ट्रिब्युसन नेटवर्क्स बनाउन चाहन्छौँ र डिस्ट्रिब्युसन नेटवर्कमा जति पनि मान्छेहरू जोडिँदै आउनुहुन्छ उहाँहरूको साथ र सहयोगलाई लिँदै हामी थप प्रडक्टलाई विश्वसनीय र ठुलो मार्केटमा पुग्न चाहन्छौँ सर।
हजुर, जस्तो तपाईँको सिस्टम युज गरेर अथवा तपाईँका प्रोडक्टहरू बिक्री वितरण गरेर कुनै पनि एउटा बेरोजगार युवाले मासिक कतिसम्म आय आर्जन गर्न सक्छ तपाईँको सिस्टममा जोडिएर?
उहाँले मिनिमम पनि 25 देखि 30 हजार रुपियाँ चाहिँ आम्दानी गर्न सक्नुहुन्छ भन्ने मेरो दावा हो, किनभने हाम्रो मल्टिपल निचमा प्रडक्टहरू छ।
हजुर
उहाँले school management system software, hospital management system software, जस्तो यो पस लियो भने हाम्रो POS management system software, restaurant management software system software, even प्रडक्टहरू मात्रै नभएर सर्भिसेस नै छन् हाम्रो वेब डेभलपमेन्टका सर्भिसहरू। तपाईँले 5-7वटा वेब डेभलपमेन्टकै प्रोजेक्ट ल्याउन सक्नुभयो भने त तपाईँले हामीलाई त्यो लेभलको दिनुहुन्छ, तपाईँलाई 20-25 हजार रुपियाँ कमाउनु त गाह्रो त भएन।
हो।
सो 20-25 हजार रुपियाँ कमाउन चाहिँ त्यति गाह्रो नहोस् र इनिसियल लेभलमै त उहाँले पनि त मेहनत गर्नु पऱ्यो होइन, थोरै त गर्नु पऱ्यो, तर उहाँले मेहनत कसरी गर्ने, त्यहाँ ग्रुम गर्नको लागि हामी ग्रुम पनि गराइरहेको हुन्छौँ सर। इभन हामी त उहाँहरूलाई कसरी पोर्ट्रे गर्ने वा कस्ता कुराहरूले चाहिँ तपाईँले कस्टमरलाई टार्गेट गर्ने भन्ने कुरामा पनि बेला बेलामा हामी सानो ग्रुम गराउने, हप्ता 10 दिनमा सेसन पनि गराइराखेका हुन्छौँ, आफ्नो इन्टरनल टिमलाई पनि गराउँछौँ र थोरै नेटवर्कमा जोडिएका साथीहरूलाई गराइराखेको पनि हुन्छौँ। अहिले
भनेपछि कलेज पढ्ने विद्यार्थीहरूले आफूले पढ्ने कलेजको फी, त्यस पछाडि किन्नुपर्ने ड्रेसअपहरू, पुस्तक सामग्रीहरू, पाठ्यपुस्तकहरू चाहिँ तपाईँले दिएको प्लेटफर्मबाट कमाएर उहाँहरूले सस्टेन हुन सक्नुहुन्छ भन्नुहुन्छ।
लगभग सक्नुहुन्छ सर, त्यति कुरामा चाहिँ मेरो दावा नै गर्न चाहन्छु।
भनेपछि अब नि सौगात सर, यहाँलाई म अलिकति अब हाम्रो कार्यक्रमको उत्तरार्धमा हामी चाहिँ भनौँ न आउँदै गर्दा यो टेक इन्टिग्रेटर्स आफैमा एउटा चाहिँ रमाइलो नाम छ। तपाईँले भन्नुभएको छ नि अल्टिमेट आइटीको सोलुसन होइन दिने भनेर जुन परिकल्पना गरेर आउनुभयो, अब यो अल्टिमेट आइटीका सर्भिसहरू के के हुन्छन् नर्मल्ली आम जनताहरूले बुझ्ने भाषामा भन्दा, र त्यो सर्भिसहरू तपाईँहरूले इकोसिस्टमभित्र कसरी कनेक्ट गरेर सर्भिस डेलिभरी गर्दै हुनुहुन्छ, यसलाई अलिकति सारांश र छोटो तरिकाले बुझ्ने गरी भनिदिनुहोस् न।
एउटा व्यवसायलाई सुरु गर्दा अब बेसिकल्ली वेबसाइट त अहिले सबैको लागि मुख्य नेसेसरी नै भयो होला। सो वेबसाइट एउटा मुख्य कुरा हुन जाला। सो अनि अब डिजिटल मार्केटिङ जस्तो सो फेसबुक, टिकटक, युट्युब लगायतका सोसियल मिडियाहरू अहिले धेरै नै प्रचलित छन् र यसमा कन्ज्युमर बेस पनि धेरै छन्। सो यसमा मार्केटिङ गर्नको लागि डिफ्रेन्ट स्ट्राटेजिजहरू हुन्छ। सो यसमा पनि वर्क गर्नुपर्ने होला। र सँगसँगै कुनै व्यवसाय सुरु गर्ने बित्तिकै उनीहरूलाई ERP, enterprise resource प्लानिङको सिस्टम्स र CRM, customer relationship management system चाहिँ अति नै आवश्यक पर्छ। सँगसँगै उनीहरूलाई HRIS, human resource management सिस्टम्सहरू पनि चाहिने हुनसक्छ होइन।
हजुर हजुर।
हो त्यस्तो कुराहरूको लागि चाहिँ हामी एज अ क्विक डिप्लोय गर्न सक्ने प्रोभाइडरको रूपमा हेल्प गर्न सक्छौँ र मेजर बिजनेसेसहरूलाई यी कुराहरू चाहिँ अत्यावश्यकीय नै हुन्छ जस्तो लाग्छ होइन। CRM, ERP, billing लगायतको कुराहरू चाहिँ
अब यो फुल प्याकेज कसैले चाहिँ भनौँ न तपाईँसँग खरिद गर्न चाहना राख्नुभयो भने यसको कस्टिङ प्याकेजहरू के कस्तो छ त्यो भन्न केही मिल्नेछ?
भन्न मिल्छ सर। हामी मतलब मोरओभर त हाम्रो वेबसाइटमै लगभग सबै कुराहरू ट्रान्सपेरेन्ट नै हुन्छन्, तैपनि यी कुराहरू अब अलिकति थोरै कम्बाइन्ड प्याकेज जस्तो भयो।
ए हजुर हजुर। हजुरको डोमेन नेम के छ वेबसाइट भिजिट गर्नलाई?
हाम्रो www.tech-integrators.com छ, tech-integrators.com हो, तर सिधै गुगलमा टेक इन्टिग्रेटर्स हान्दा पनि हामी देखिन्छ।
हजुर हजुर,
र हाम्रो डिफ्रेन्ट डिफ्रेन्ट प्रडक्टको चाहिँ TI hyphen, जस्तो रेस्ट्रो छ भने TI hyphen restro, school छ भने TI hyphen school, मतलब एज अ ब्रान्डकै वेमा हामी वर्क गर्न खोज्दैछौँ।
त्यसरी गर्नुभएको छ। तर यहाँ सारांश रूपमा भनौँ न श्रोतालाई बुझ्ने भाषामा भन्दा तपाईँहरूको प्याकेज र कस्टिङलाई अलिकति समरीमा भनिदिनुहोस् न।
हजुर, प्याकेज र कस्टिङलाई समरीमा भन्नुपर्दाखेरि एउटा व्यवसायलाई लगभग चाहिने, लगभग अत्यावश्यकीय तपाईँलाई आज सुरु गरेर भोलि मार्केटमा डिप्लोय हुनलाई चाहिने अत्यावश्यकीय कुराहरू वेबसाइट डिजिटल मार्केटिङदेखि एउटा प्याकेजमा हामीसँग हुन्छ र मिनिमम लो कस्ट तपाईँले 25,000 रुपियाँ मात्रै खर्च गर्नुभयो भने पनि एक लेभलको वेबसाइट लिएर तपाईँले भोलिपल्टबाट आफ्नो सिस्टम सुरु गर्न सक्नुहुन्छ। मिनिमम प्याकेज त्यतिबाट हामी वर्क गर्न सुरु गर्छौँ।
भनेपछि 25,000को प्याकेजबाट बजारमा हामी IT इन्डस्ट्रीमा कोही पनि ग्राहकहरू छिर्न सक्नुहुन्छ तपाईँको कम्पनीमा जोडिएर, र पछि उहाँहरूलाई कनेक्ट गर्दै जाँदा पूर्ण सर्भिस दिँदै जाँदाखेरि उहाँले टेन्टेटिभली वार्षिक आइटीको लागि कति बजेट छुट्याउन जरुरी हुन्छ होला?
एकदमै हजुर। अब म चाहिँ उहाँहरूले 1 लाख पैसाले एक वर्षको लगभग 15-20 जनाको मेन पावरलाई चाहिने रिसोर्सेस, चाहे त्यो इमेल सर्भिसेस, इमेल होस्टिङ गर्ने कुरा होस् वा तपाईँको वेब सर्भिसेसको कुरा होस् होइन, यी कुराहरूलाई चाहिँ कभर गर्न सक्छ र यतिमा हामीले गर्न सक्ने बनाउनु पर्छ भन्ने चाहिँ हाम्रो मानसिकता हो सर, र गर्न सकिन्छ पनि।
हजुर, ज्यादै सुन्दर कुरा गर्नुभयो सौगात सर। ल अब मैले कार्यक्रमको उत्तरार्धमा अलिकति यहाँलाई मैले केमा फोकस गर्न चाहेँ भने सौगात सर, अब यहाँ त भर्खरै भनौँ न वैशाखमा यहाँ जन्मिनुभयो, अब यो अहिले पुस हुँदाखेरि लगभग 9 महिनामा यहाँ रन हुँदै हुनुहुन्छ। यो टाइममै यहाँले चाहिँ 10-12 लाखको ट्रान्जेक्सन गरेर एक किसिमको सक्सेस रेटमा चाहिँ आफूलाई उभ्याइसक्नु भएको छ र आधा दर्जनभन्दा बढी सफ्टवेयर प्रोडक्टहरू पनि बजारमा ल्याइसक्नु भएको छ। अब यहाँको चाहिँ यो ग्रोथ हेर्दै जाँदाखेरि पक्कै पनि यहाँले भविष्यमा राम्रै प्रगति गर्नुहुन्छ भन्ने हामीले सङ्केत त देखिरहेका छौँ। यद्यपि यहाँले चाहिँ टेक्निकल्ली र फाइनेन्सियली अबको 5 वर्षको यात्रा कसरी तय गर्ने सोच्नु भएको छ?
ओके सर, त्यही नै, मतलब कहिलेकाहीँ गाह्रो हुन्छ होइन, आर्थिक हिसाबले गाह्रो हुन्छ र सोचेअनुसार अघि बढ्न सकिँदैन, तैपनि एक हिसाबको प्लानिङ चाहिँ छ। म दुईवटा कुरालाई जहिले पनि मुख्य रूपमा हेर्छु। एउटा मेरो एक्चुअल पर्सनल गोल पनि के हो, मतलब मेरो उद्देश्य के हो, कहाँसम्म पुग्नुपर्ने र यो उद्देश्यमा पुग्नको लागि चाहिने आर्थिक हो वा अरू पुँजीगत कुराहरू के के हुन् त, ती कुरामा पनि म ध्यान दृष्टि चाहिँ लगाइरहेको हुन्छु होइन।
हजुर हजुर
र 5 वर्षको एउटा गोल छ टेक इन्टिग्रेटर्सको, त्यो दौरानमा चाहिँ हामीले थोरै पैसा रेज गर्नुपर्ने हुनसक्छ होइन। सो त्यसको लागि पनि हामी तयार छौँ। अब कोही पोसिबल भिसी इन्भेस्टर्स आउनुभयो भने हामी तयार छौँ र सँगसँगै उहाँहरू आउनुभएको खण्डमा पनि हाम्रो अब मेरो एनालाइसिस अनुसार र अहिलेको एक्सपेक्टेसन हाम्रो लगभग 25-30 लाख पैसा हामीले पायौँ भने झन् राम्रोसँग ग्रो गर्न सक्छौँ र मार्केटमा पेनिट्रेट गर्न सक्छौँ भन्ने हो। र यसमा भनेको हामी पैसा कोही इन्भेस्टर थ्रु उठाउन सक्यौँ भने नेक्स्ट इयरदेखि उहाँहरूलाई हाम्रो टोटल रेभेन्यू जेनेरेटेडको 5 to 10% हामी उहाँहरूलाई रोयल्टी दिएर उहाँको इक्विटी सुरक्षित राख्ने हिसाबले त्यति एसुरेन्स, आरओआईको एसुरेन्स दिन सक्ने अवस्थामा छौँ अहिले हामी।
भनेपछि पहिलो वर्ष यहाँहरूले 25 देखि 30 लाखको चाहिँ लगानीको अपेक्षा गर्नुभयो।
हजुर सर,
यसरी 5 वर्षभित्रमा कम्पनीलाई कुन पोजिसनमा पुर्याउने यहाँले लक्ष्य लिएर अगाडि बढ्नु भएको छ?
5 वर्षभित्रमा मेरो दुईवटा ओभर एम्बिसियस चिजहरू छन्। एउटा टिआई क्लाउड जुन अहिले थर्ड पार्टी डेटा सेन्टर र नेपालको लागि चाहिने डेटा सेन्टर चाहिँ अरू प्रोभाइडरहरूसँग किनेर प्रोभाइड गरिरहेको छु।
हजुर
त्यसको लागि चाहिँ मिनिमाइज गर्नको लागि म आफ्नै भए पनि कतै कोलोकेसन राखेर भए पनि दुईवटा ऱ्याक टेक इन्टिग्रेटर्सको आफ्नै डाटा सेन्टरको सर्भर होस् भन्ने चाहन्छु। त्यो भयो भने जति पैसामा अहिले सिस्टम दिइरहेको छु नि त्योभन्दा लो कस्टमा म दिन सक्छु, किनकि अहिले त मसँग सर्भर नहुँदा अरूसँग किनेर पनि म 500 प्रति वर्षमा दिइरहेको छु भने जब मेरो सर्भर रिसोर्सेस हुन्छ भने त म त्योभन्दा लो कस्टमा दिन सक्ने भएँ।
हजुर,
ओभरअल त मैले यही मार्केटको कन्ट्रिब्युसनले हेल्प गरिरहेको छु नि।
भनेपछि इन्फ्रास्ट्रक्चरको लागि पनि तपाईँलाई लगानी चाहिँदैछ।
एक्ज्याक्टली सर,
त्यसको लागि तपाईँको सम्भावित लगानीको कति अपेक्षा राख्नु भएको छ?
म अहिले सुरुको फेजमा फर्स्ट राउन्डिङमा चाहिँ लगभग 25 लाखदेखि 30 लाखको एक्सपेक्टेसनमा चलिरहेको छु।
हजुर।
अब नेक्स्ट राउन्ड त्यो भएपछि त्यति पैसाले चाहिँ म एउटा डेटा सेन्टरको लागि रिसर्च गर्छु, सँगसँगै मेरो टिआई सप भन्ने छ त्यसलाई मार्केटमा अलिकति अघि बढाउँछु। 5 लाख जति पैसा म मार्केटिङमा खनाउँछु र 5 लाख पैसा ह्युमन रिसोर्समा खनाउँछु। त्यसपछि नेक्स्ट राउन्डको फन्डिङ जुन चाहिँ हामीले डेटा सेन्टरको बनाउन वा सानो आफ्नो सर्भरै ल्याएर राख्नको लागि हाम्रो फन्डिङ राउन्ड लन्च गर्ने प्लान छ।
अब नि सौगात सर, यहाँले फाइनेन्सियल प्लानिङ गर्दै जाँदा अब हामी वास्तवमा यो अहिले अन्नपूर्ण मिडिया नेटवर्कको स्टार्टअप विथ अन्नपूर्णको अभियानमा पनि छौँ। यहाँ 36भन्दा बढी स्टार्टअप साथीहरू तपाईँसँगै सहयात्रा गरिरहनु भएको छ। हरेक हप्ता स्टुडियोमा आएर हामी यसरी नै अन्तरङ्ग कुराकानी गरिरहेका छौँ। अब ती 36भन्दा बढी स्टार्टअप साथीहरूलाई चाहिँ तपाईँको टेक्नोलोजीको प्रडक्ट, तपाईँको टेक्नोलोजीको सर्भिस कसरी सेयर गर्न चाहिँ तपाईँ चाहनुहुन्छ र उहाँहरूलाई तपाईँको सिस्टममा कसरी जोडिनलाई आग्रह गर्नुहुन्छ?
ओके, सो मुख्य चाहिँ म उहाँहरूलाई सायद सिआरएम भन्ने सिस्टम चाहिँ सायद धेरै व्यवसायलाई सजिलो हुन्छ र हामीसँग जोडिएका साथीहरूलाई सजिलो हुन्छ जस्तो लाग्छ।
हजुर
सो एज अ टेक इन्टिग्रेटर्स म यही कार्यक्रम मार्फत पनि भन्न चाहन्छु, उहाँहरूलाई 50% छुटका साथ हामी टिआई सिआरएम उपलब्ध गराउन सक्छौँ होइन। सो सिआरएम मार्फत उहाँहरूले के के गर्न सक्नुहुन्छ, आफ्नो लिड्सहरू म्यानेजमेन्ट गर्न सक्नुहुन्छ, कोही क्लाइन्ट्सको इन्क्वायरी आएको छ भने त्यो गर्न सक्नुभयो, या आफ्नो क्लाइन्टहरूलाई सेपरेट प्याकेज बनाएर सेल गर्न सक्नुभयो, उहाँहरूको रिपोर्टहरू, उहाँको सपोर्टको टिकटहरू, इस्युहरू सबै त्यहीँ थ्रु म्यानेज गर्न सक्नुभयो।
हजुर हजुर
सो सबै हाम्रो व्यवसायको हामीसँग जोडिएका साथीहरू कतिसँग मैले पनि अन्तर्क्रिया गरिसकेको छु र मैले चाहिँ के लाग्दछ मेरो बेसिसमा र उहाँहरूको निड अनुसार पनि सबैलाई सुइटेबल हुने प्रडक्ट चाहिँ टिआई सिआरएम हुनसक्छ।
हजुर।
सो उहाँहरूले यो कुरालाई हेर्नुभयो भने आज हामी पनि सहयात्राको साथी हौँ, उहाँहरूलाई कुन हिसाबले सहयोग गर्न सक्छौँ त्यो हिसाबमा पनि टेक इन्टिग्रेटर्स दत्तचित्त भएर लागि परिरहेछ।
अब अन्त्यमा सौगात सर, तपाईँ जस्तै भनौँ न टेक अन्टरप्रेनर जो इन्डस्ट्रीमा आउनु भएको छ, हरेक वर्ष यहाँ पचासौँ हजार कम्पनीमध्ये 8-10 हजार कम्पनीहरू चाहिँ त्यतिकै हराइरहेका छन्, बिलाइरहेका छन्। एज अ स्टार्टअपको रूपमा एउटा चाहिँ सोखले अथवा इच्छाले आइरहेका छन्, तर तपाईँ चाहिँ एउटा जल्दो बल्दो एउटा भविष्य देखेर यो इन्डस्ट्रीमा आउँदै गर्दा ती समग्र स्टार्टअप साथीहरूलाई तपाईँको सन्देश के छ? कसरी यो इन्डस्ट्रीमा सस्टेन हुने र कसरी अगाडि बढ्ने र कसरी स्थापित हुने, तपाईँका 1 2 3 गरेर उहाँहरूलाई टिप्स दिनुपर्दा तपाईँ के दिनुहुन्छ टिप्स?
ओके, सो मेरो पहिलो टिप्स भनेको चाहिँ हरेसै नखानुहोस्। पहिलो टिप हरेस नखानुहोस्। दोस्रो टिप्स अनेस्ट, मतलब सुन्दा यो अलिक के भन्यो मराले भने जस्तो फिल होला, तर घर परिवार र आफ्नो आफन्त इष्टजन वा यदि तपाईँको प्रेमी प्रेमिका हुनुहुन्छ भने उहाँहरूलाई चाहिँ त्यो लेभलको इमोसनल टचमा चाहिँ अलिकति लगाम लगाउनु पर्ने अवस्था हुन्छ। किनभने तपाईँ यस्तो हुनमा बेलामा हुनुहुन्छ, तपाईँ आफ्नो इम्प्लोइ 15-20 जनाको पनि भरोसाको बिन्दु हुनुहुन्छ र तपाईँ स्टार्टअप पनि हो। अगेन एज अ फाउन्डर तपाईँ रियलाइज गरिरहनु भएको हुनुहुन्छ, तपाईँ सुत्दा पनि कुनै दिन सुत्ने बेलामा पनि फिल गरिरहनु भएको हुन्छ कि म कुनै दिन बन्द भएँ भने म माथि विश्वास गर्ने मेरो साथीहरूलाई मैले के गर्ने। सो यो कुराहरूलाई चाहिँ मैले भने थोरै इमोसनल टचबाट अलिकति बाहिर रहनुपर्ने हुन्छ। भन्नुको मतलब एन्टी सोसियल बन्नुहोस् भन्ने पनि होइन, इमोसनल टचलाई थोरै ब्यालेन्स गर्नुहोस्, थोरै तपाईँले मोनिटरी र आफ्नो कुराहरूलाई ब्यालेन्सिङमा राख्नुहोस्। त्यही गर्नुभयो भने चाहिँ एउटा गोल सेट गरेको टाइममा पुग्न सकिन्छ जस्तो लाग्छ मलाई। र इकोनोमिक कुरा चाहिँ महत्त्वपूर्ण हुन्छ, त्यो कुरा चाहिँ पहिले प्लान गर्नु होला।
र अन्त्यमा चाहिँ हाम्रो यो स्टार्टअप विथ अन्नपूर्णको जुन क्याम्पेन छ एक वर्षसम्म चलिरहेको, यो क्याम्पेनको बारेमा यहाँको भनाइ के छ र यो क्याम्पेनले तपाईँलाई के कस्तो माइलेज दिइरहेछ र यसबाट तपाईँलाई के कस्तो चाहिँ एउटा सहुलियत प्राप्त भएको छ, अलिकति यो क्याम्पेनलाई पनि तपाईँले थोरै लास्टमा एक दुई शब्द बोलिदिनुहोस्।
एकदम सर, म यो स्टार्टअप विथ अन्नपूर्णसँग जोडिन पाउँदा एज अ टेक इन्टिग्रेटर्सको म संस्थापकको तर्फबाट पनि र मेरो कम्पनीकै तर्फबाट रिप्रेजेन्टेसन गर्दा पनि हामी एकदमै खुसी छौँ। र अघि नै भने मार्केटको केही समस्याहरू जस्तो हामी काम राम्रो गर्छौँ तैपनि विश्वास गरिदिरहनु भएको हुँदैन।
सो यस्तो केसमा चाहिँ तपाईँहरूको कभरेज, तपाईँहरूको ब्रान्डिङले गर्दा चाहिँ हामीलाई पोर्ट्रे गर्नको लागि सजिलो हुन्छ एउटा विश्वासनीय मिडिया मार्फत आउँदा। र तपाईँहरूले एक वर्षसम्म हामीलाई यसरी विभिन्न माध्यमहरूबाट, विभिन्न मिडियमहरूबाट हाम्रो कुराहरू आम श्रोता दर्शकवृन्दहरूसम्म पुर्याइराख्नु भएको छ, त्यसको लागि हामी धेरै धेरै धन्यवाद ज्ञापन गर्न चाहन्छौँ। र सँगसँगै यस्ता कुराहरूमा सहकार्य गर्न सकिन्छ भने एज अ टेक इन्टिग्रेटर्स हजुरहरूसँग पनि अरू फर्दर क्याम्पेन्स प्रोजेक्ट्सहरूमा पनि अघि जोडिरहनको लागि तयार छ।
धेरै धेरै धन्यवाद सौगात सर, यहाँले समय र संवादका लागि अन्नपूर्ण मिडिया नेटवर्क र यो द प्रोजेक्टको कार्यक्रमको तर्फबाट यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ हामी।
हस्, धन्यवाद, नमस्कार हजुर।
आदरणीय श्रोता, यहाँले सुनिसक्नु भएको छ टेक इन्टिग्रेटर्सका फाउन्डर सिइओ र अहिले सिटिओको रूपमा पनि उहाँ कार्यरत हुनुहुन्छ सौगात नेपाल। उहाँले छोटो समयमा 20 भन्दा बढी व्यक्तिहरूलाई रोजगारी दिन सफल हुनुभएको छ र आधा दर्जनभन्दा बढी प्रोडक्टहरू उत्पादन गरिसक्नु भएको छ र आइटीको पूर्ण समाधान लिएर उहाँ बजारमा आउनुभएको छ र उहाँलाई धेरै धेरै धन्यवाद दिँदै आजको कार्यक्रम द प्रोजेक्टको यो नवौँ श्रृङ्खलामा यहाँहरूको प्रस्तुता म द्रोण पराजुली यहाँहरूसँग बिदा माग्दै अर्को हप्ता भेट्ने बाचाका साथ यहाँहरूलाई हार्दिक स्वागत तथा अभिवादन गर्दै नमस्कार भन्न चाहन्छु। हार्दिक नमस्कार। The project.
The project.